आफ्नो फेसबुक प्राइभेसीहरू चेक गर्नको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो फेसबुक खोल्नुहोला। त्यसपछि माथि एउटा कर्नरमा ओके गरेर तपाईँ सेटिङमा जानुहोला। सेटिङ एन्ड प्राइभेसीमा ओके गरिदिनु होला। यहाँ ओके गरिसकेपछि तपाईँको यस्तो खुल्नेछ। यस्तो खुलिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ tools to help you control यो प्यानल के के भनेर चाहिँ यहाँ दिएको छ। त्यसपछि यहाँ सबैभन्दा माथि तपाईले देख्न सक्नुहुन्छ review of few important privacy setting भनेर यहाँ दिएको छ। यहाँ चाहिँ तपाईले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँ तपाईलाई प्राइभेसी चेकअप भनेर चाहिँ 1 2 3 4 5 वटा यहाँ अप्सन दिएको छ। यो मध्ये तपाईहरुको महत्त्वपूर्ण हो यो फेसबुकको लागि चाहिँ यो 5 वटा, यो चाहिँ तपाईले चेक गर्नुहोला। सबैभन्दा पहिला मैले चाहिँ यहाँ चेक गरेँ who can see you see what your share भन्छ हैन। तपाईले फेसबुकमा सेयर गरेका चिजहरू को कोले हेर्न सक्ने बनाउनुहुन्छ भनेर चाहिँ यहाँ तपाईले चाहिँ यहाँ सबै कुराहरू देख्न सक्नुहुन्छ। तपाईको बर्थडे, तपाईको रिलेसनसिप, करेन्ट सिटी, त्यसपछि तपाईको पेजहरू, कुन स्कुलमा पढ्नुभयो, सबै सेट गर्नुभएको छ। यो कसले देख्न सक्ने बनाउनु भनेर चाहिँ यहाँ देखाएको छ। यसमा तपाईले सेट गर्नुहोला। त्यसपछि यहाँ अर्को अप्सन आउँछ, यहाँ पनि ओके गर्नु। त्यसपछि यो तपाईले त्यो सेटिङ गरिसकेपछि यहाँ रिभ्यू भनेर you are all set भयो। फेरि त्यसपछि अब तपाईँ दोस्रोमा set how to keep your account secure भन्, तपाईँको एकाउन्टलाई सुरक्षित कसरी राख्ने भनेर यसको यहाँ देखाएको छ। यसमा तपाईँले ओके गरिदिनु भयो भने how to keep your password is okay भनेको छ। टु फ्याक्टर अथराइज लगइन भनेर दिएको छ। यहाँ तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, तपाईँको सबै कुराहरू यहाँबाट सेट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पनि सबै गरिसकेपछि you are all set भनेर दिएको छ। त्यसपछि एउटा रिभ्यू अन्डर भनेर गर्नुहोला। त्यसपछि यहाँ अर्को आउँछ how people can find you भनेर यहाँ देखाएको छ। फ्रेन्ड रिक्वेस्टको तर्फबाट कि के भनेर यो सबै कुरा सेट गरिसकेपछि तपाईँले इमेल को कोले हेर्न पाउने के के गरेर यो सबै गरिसकेपछि यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यहाँ फोन नम्बरहरू को कसले हेर्न पाउने भनेर सबै कुराहरू। अनि त्यसपछि यहाँ चाहिँ अर्को दिएको छ your data setting on Facebook भनेर दिएको छ। यहाँ चाहिँ तपाईँले लाइक गरेका चिजहरू, फलो गरेका चिजहरू के के को कसले देख्ने भनेर यहाँ पनि दिएको छ। यो पनि तपाईँले सबै चेक गरेर सेट गरिदिनु होला। त्यसपछि यहाँ अर्को आयो your ad performance on Facebook भनेर देखाएको छ हैन। यसमा पनि तपाईँले सबै हेर्नु, तपाईँले के के गर्नुपर्छ, कस्तो प्रकारको बनाउने त्यो सबै हेरेर यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ यस्तो आउँछ। यहाँ के के अफ गर्ने हो कि अन गरेर अनै राख्ने भने सबै सेट गरिसकेपछि तपाईँले यहाँ नेक्स्टमा के गरिदिनु होला। यहाँ नेक्स्टमा ओके गरिसकेपछि तपाईँको यस्तो आयो हैन, your friends भनेर, त्यसपछि रिभ्यू अल ओके भनेर यस्तो गर्नुभयो हैन। अब तपाईँले सबै कुरा सेट गरिसक्नुभयो। त्यसपछि माथि रिफ्रेस गरिदिएँ मैले, तपाईँले पनि आफ्नो मोबाइल रिफ्रेस गरिदिनु। त्यसपछि तपाईँको आज तपाईँले चेक गर्यो भनेर टुडे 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 भनेर चाहिँ यहाँ सबै कुराहरू भइसक्यो। यो तपाईँको सेट 2 मिनटभित्र तपाईँले यसरी तपाईँको आफ्नो इम्पोर्टेन्ट फेसबुकका प्राइभेसीहरू, पर्सनल डाटाहरू चेक गर्न सक्नुहुन्छ। तपाईँको फेसबुकहरू कहाँ कहाँ लगइन भएको छ, कुन कुन सेटमा लगइन भएको छ, कसले लगइन गरेर चलाइराखेको छन् भन्ने कुराहरू सबै यहाँबाट तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ मैले अर्को हटाइदिएँ। यो चाहिँ मेरो फेसबुक सेटिङको उहरू भयो। त्यसपछि ल्याएर यता फेस रिकमेन्ड भन्ने छ। तपाईँले यो चाहिँ के हो भन्दाखेरि तपाईँले फेसबुकमा फोटोहरू हाल्दाखेरि तपाईँको फोटो हाल्ने बित्तिकै तपाईँको को को मान्छे भनेर फेसबाट नै मान्छेहरूको नाम त्यहाँ चाहिँ अटोमेटिक एड गर्ने हुन्छ, एड हुन्छ। त्यसको लागि मैले यस बनाएको छु। त्यसपछि सेक्युरिटी एन्ड लगइन भनेको छ, त्यसमा ओके गरिदिनु भयो भने तपाईँले चाहिँ यहाँ यस्तो देख्न सक्नुहुन्छ। सेक्युरिटी एन्ड लगइनमा चाहिँ तपाईँको यो आइडी चाहिँ कुन कुन सेटमा र कहाँ कहाँ लगइन भएको छ भन्ने कुरा सबै कुरा यहाँ तपाईँलाई देखाइदिन्छ। यसै गरी तपाईँहरूले सजिलैसँग चेक गर्न सक्नुहुन्छ आफ्नो फेसबुक। ल त साथीहरू, हस्।